नमस्कार, जनता टेलिभिजनको साप्ताहिक स्वास्थ्य कार्यक्रम जनता हेल्थमा तपाईलाई स्वागत छ। म अस्मिता रिजाल। कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका समस्या, सम्भावना अनि सकारात्मक पक्षका बारेमा चर्चा गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी बाल क्यान्सर अर्थात् बालबालिकामा हुने क्यान्सरबारे कार्यक्रम अवधिभर चर्चा गर्नेछौँ। साथमा एक विशेषज्ञसँगको कुराकानी पनि रहनेछ। सधैँ झैँ कार्यक्रमको सुरुवात गर्दैछौँ साताभरिका स्वास्थ्य गतिविधि हेल्थ न्युज अपडेटबाट।
वैशाखको अन्तिम साताबाट फैलिएको डेंग्यू 4 महिनामा 62 जिल्लामा फैलिएको छ। स्थानीय सरकार र समुदायबीचको साझेदारीको अभावका कारण नेपालको इतिहासमै सबैभन्दा बढी स्थानमा डेंग्यूको प्रकोप फैलिएको छ। सुनसरीको धरानबाट सुरु भएको डेंग्यूको संक्रमण प्रदेश 1, 2 हुँदै काठमाडौँ उपत्यकासम्म फैलियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार यति बेला संक्रमितको संख्या 8090 पुगेको छ भने 6 जनाको मृत्यु भइसकेको छ। डेंग्यूबाट चितवन, मकवानपुर र कास्की बढी प्रभावित देखिएका छन्। यी जिल्लाहरूमा डेंग्यू नियन्त्रणको प्रयास पनि जारी छ। सरकारले प्रकोप नियन्त्रणका लागि लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्दै बढी प्रभावित 105वटा पालिकामा 1 करोड 66 लाख बजेट निकासा गरिसकेको छ। त्यसैगरी डेंग्यू तथा कीटजन्य रोग नियन्त्रणका लागि केन्द्रबाट 7वटा, प्रदेशका लागि 6 करोड 17 लाख, हरेक प्रदेशमा 87 लाखदेखि 90 लाख र केन्द्र सरकारको मातहतमा 1 करोड 71 लाख छुट्याइएको छ। तर अधिकांश कार्यक्रम छलफल र अन्तर्क्रियामा सीमित हुँदा डेंग्यू नियन्त्रणको सचेतना स्थानीयसम्म पुग्न सकेको छैन। संक्रमण सुरु भएको 4 महिना बितिसक्दा पनि डेंग्यू नियन्त्रणमा नआउनुले संघ सरकारको स्थानीय तहसँग र स्थानीय तहको समुदायसँगको साझेदारीमा काम हुन नसकेको प्रष्ट देखिएको छ। यद्यपि एक्लो प्रयासले यस्ता महामारी जन्य रोग नियन्त्रणमा नआउने भन्दै सरकार पूर्ण जिम्मेवारी लिनबाट पन्छिन खोजेको पनि देखिन्छ। डेंग्यूबाट मृत्युको सम्भावना न्यून हुने र बच्ने उपाय समेत सहज भएको विशेषज्ञहरूले बताइरहँदा सचेतनाकै अभावका कारण सामुदायिक व्यवहारमा परिवर्तन हुन नसक्दा यसले प्रकोपको रूप लिएको छ। सफा पानीमा बाँच्ने डेंग्यू संक्रमित एडिस लामखुट्टेको टोकाइबाट बच्नु नै डेंग्यूबाट बच्ने सबैभन्दा उत्तम उपाय हो र डेंग्यू नियन्त्रणका लागि व्यक्तिगत अनि सामुदायिक तवरबाटै सजग हुनु अहिलेको आवश्यकता हो। पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा निर्माणाधीन स्वास्थ्य चौकी भवन विगत 4 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। अत्याधुनिक भवन निर्माणका लागि आवश्यक बजेट नहुँदा भवनले पूर्णता पाउन नसकेको हो। पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा निर्माणाधीन स्वास्थ्य चौकीको भवन रकम अभावले अलपत्र परेको छ। शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट बजेट नआउँदा स्थानीय जनताको नजिकै स्वास्थ्योपचार गराउने आशा सपना जस्तै बनेको छ। स्वास्थ्य संस्थाको भवन निर्माण कार्य पूरा हुन नसक्दा पानी चुहिने पुरानो र जीर्ण कोठाबाट सेवा प्रवाह भइरहेको छ। संघीय संरचना अनुसार 3 तहको सरकार निर्माण भए पनि भौतिक पूर्वाधार निर्माण गर्नतर्फ संघीय सरकारले पहल नगरेको स्थानीयको आरोप छ। स्वास्थ्य संस्थाको भवन निर्माण नभएकै कारण स्वास्थ्योपचारका लागि आएका बिरामीलाई समस्या परेको छ भने औषधिको भण्डारमा कठिनाई भएको छ। भवन अलपत्र भएपछि जनता आधारभूत स्वास्थ्य सेवाबाट नै वञ्चित बन्न पुगेका छन्। संघीयता कार्यान्वयनसँगै लमजुङको जिल्ला सामुदायिक अस्पताल सञ्चालनका विषयमा अन्यल भएको छ। जिल्ला अस्पताल प्रदेश सरकारको मातहतमा रहने कानूनी प्रावधान भए पनि लमजुङ जिल्ला सामुदायिक अस्पतालको व्यवस्थापन संघीयता अघि नै एसडीसीएसले गर्दै आएको छ। 2071 सालमा नेपाल सरकार, स्वास्थ्य मन्त्रालय र एसडीसीएच बीच सामुदायिक अस्पतालको रूपमा 10 वर्ष सञ्चालन गर्ने सम्झौता भएको थियो। सामुदायिक अस्पतालको रूपमा सञ्चालन भइरहेको अस्पताल कुन सरकारको मातहतमा रहने भन्ने विषयमा निर्णय हुन नसकेको हो। नेपाल सरकारको स्वामित्वमा रहेको 15 शैय्याको अस्पताल 2058 सालमा मानव विकास तथा सामुदायिक सेवाले व्यवस्थापनको जिम्मा लिई सामुदायिक अस्पतालको रूपमा सञ्चालनमा आएको हो।
6 महिना अघिदेखि सञ्चालन हुन नसकेको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अक्सिजन प्लान्ट पुनः सञ्चालनमा आएपछि बिरामीलाई सहज भएको छ। 6 महिना अघि मात्रै जडान गरेर सञ्चालनमा ल्याइएको प्रतिष्ठानको अक्सिजन प्लान्ट बिग्रिएको थियो। प्लान्ट बनेपछि निजी क्षेत्रका कम्पनीबाट अक्सिजन आपूर्ति गर्नुपर्ने बाध्यता हटेको छ। गत माघ 24मा 3 करोड 24 लाख रुपैयाँ लगानीमा नयाँ प्लान्ट जडान गरिएको थियो। 1600 लिटर प्रति मिनेट उत्पादन क्षमताको नयाँ प्लान्टबाट अन्तर्राष्ट्रिय मापदण्ड अनुसार शुद्ध अक्सिजन उत्पादन हुनेछ। सिन्धुलीको एकमात्र 50 शैय्याको जिल्ला अस्पताल 3 जना कर्मचारीको भरमा चलिरहेको छ। कर्मचारी समायोजनका कारण अस्पतालको सेवा प्रभावित बनेको छ। कर्मचारी समायोजनका कारण नै अस्पतालको सेवा प्रभावित बनेको हो। समायोजनमा परेका कर्मचारीले अस्पताल छाडेर हिँडेपछि बिमारीको उपचार गर्न समस्या देखिएको छ। महिला विशेषज्ञ नहुँदा विभिन्न समस्या लिएर पुग्ने दूरदराजका बिरामी मर्कामा परेका छन्। रोग र महामारी फैलिएको अवस्थामा कर्मचारीले अस्पताल छोडेर गएकाले व्यवस्थापनमा चुनौती देखिएको छ। अस्पतालमा दैनिक 300 जना भन्दा बढी बिरामी उपचारका लागि आउने गर्दछन्। प्रदेश नम्बर 5 मा आत्महत्या गर्नेको संख्या डरलाग्दो बनेको छ। प्रहरीकै तथ्याङ्कमा प्रदेश 5 मा औसतमा दैनिक 4 जनाले आत्महत्या गर्ने गरेका छन्। प्रदेश प्रहरी कार्यालय दाङका अनुसार गत वर्ष 1118 जनाले आत्महत्या गरेका छन्। मानिसमा छिटो प्रगति गर्न चाहने आकांक्षा, एक्लोपन जस्ता कारणले डिप्रेसनमा पुगेकाहरू नै आत्महत्याको निर्णयमा पुग्ने गरेको चिकित्सकहरू बताउँछन्। आत्महत्या गर्ने मध्ये झुन्डिने विकल्प रोज्ने धेरै छन्। प्रदेशमा गत वर्ष 756 जना झुन्डिएका थिए भने 258 जनाले विष खाएर आत्महत्या गरेका छन्। प्रदेशमा आफै गोली हानेर 2 जनाले आत्महत्या गरेका छन् भने आगो लगाएर 5 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। बढ्दो महत्वाकांक्षा र बदलिदो जीवनशैलीले पनि आत्महत्या बढ्दै गएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ।
बालबालिकामा क्यान्सर कुनै नौलो विषय नभए पनि आम नेपालीमा भने थोरै सचेतना भएको विषय हुन सक्छ। के छ त नेपालमा बालबालिकामा क्यान्सरको अवस्था? हेरौँ यो रिपोर्टमा।
क्यान्सर सर्भाइभर बालबालिकाको उचित उपचार भए उनीहरू सामान्य झैं दीर्घ जीवन जिउन सक्छन्। तर नेपालमा भने न्यून आर्थिक अवस्था र उपचार सेवामा पहुँच कम हुँदा वर्षेनी 5000 बालबालिकाले क्यान्सरबाट ज्यान गुमाउनु परेको तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक 10 लाख मध्ये 120 बालबालिकामा विभिन्न किसिमका क्यान्सर देखिने गर्छ। नेपालमा 10 देखि 11,000 बालबालिकामा क्यान्सर भएको अनुमान गरिएको छ, जसमा सबैभन्दा धेरै रक्त क्यान्सर भेटिएको छ। बालबालिकामा हुने क्यान्सरको उपचार प्रक्रिया जटिल भए पनि निको हुने सम्भावना वयस्कमा भन्दा 5 गुणा बढी रहेको चिकित्सकहरू बताउँछन्।
टाइममा अस्पतालमा सम्बन्धित ठाउँमा आइपुग्यो भने उनीहरूको औषधि व्यवस्थापन यसरी उसको रिस्क स्ट्राटिफिकेसन गरेर औषधि उपचार गर्न सकिन्छ र त्यही अनुसार चाहिँ नि उनीहरूको चाहिँ नि नतिजा पनि धेरैजसो बालबालिकाहरूको राम्रो छ।
यसरी क्यान्सरबाट मुक्त भएका बालबालिकामा शारीरिक विकासमा असन्तुलन हुने वा बाँझोपना हुने जस्ता दीर्घकालीन असर भने देखिन सक्छ। 100 मध्ये 1 जनालाई क्यान्सर पुनरावृत्तिको सम्भावना पनि हुन्छ। समयमै उपचार पाए 90% बालबालिकाको क्यान्सर निको हुन सक्ने विशेषज्ञहरू बताउँछन्। तर नेपालमा भने 40% बालबालिकाले मात्र उपचार पाएको अवस्था छ। एकातिर रोग पहिचानमा नै समस्या, अर्कोतर्फ महँगो उपचार शुल्क। सरकारले क्यान्सर लगायतका घातक रोगको उपचारका लागि प्रदान गर्ने 1 लाख रुपैयाँ सहुलियत रकम निकै न्यून हो। यसै कारण अधिकांश बालबालिकामा मृत्युको जोखिम समेत बढ्दो छ। समयमै क्यान्सर रोगको निदान, उपचार, नियमित चिकित्सकको परामर्श तथा सही उपचार प्रक्रिया पाएमा बालबालिकाको क्यान्सर पूर्ण रूपले निको हुन्छ र सामान्य जीवन जिउन सक्छन्। त्यसका लागि अभिभावकको उचित भावनात्मक र शारीरिक हेरचाह पनि उत्तिकै आवश्यक हुने विभिन्न अध्ययनले देखाएको छ।
हामी कार्यक्रम जनता हेल्थमा छौँ। कुराकानी गर्दैछौँ बालबालिकामा हुने क्यान्सरको बारेमा। के छ बालबालिकामा हुने क्यान्सरको उपचार पद्धति अनि कति सम्भव छ त उनीहरूलाई बचाउन? हामीले कुराकानी गरेका छौँ नेपाल क्यान्सर अस्पतालका बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर अञ्जली पण्डितसँग।
नमस्कार डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
नेपालको कन्टेक्स्टमा बालबालिकामा क्यान्सरको अवस्था के छ, यहाँले कसरी हेरिराख्नु भएको छ पछिल्लो समय?
पछिल्लो समयको कुराकानी गर्नुपर्दाखेरि चाहिँ बालबालिकामा चाहिँ हाम्रो यो ठुलोको जुन ठुलोलाई मात्र क्यान्सर हुन्छ भनेर जुन हाम्रो यो सबैले सोचिराख्नु भएको छ, त्यसलाई मध्यनजर राखेर हेर्दाखेरि चाहिँ बालबालिकामा पनि दिन प्रतिदिन क्यान्सरको प्रकोप चाहिँ बढ्दो रूपमा देखिराखिएको छ। नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ वर्षेनी तपाईँको 11देखि 1500, 1500देखि 2000को हाराहारीमा चाहिँ बच्चाहरूलाई क्यान्सर भएको चाहिँ भेटिराखिएको छ। जे होस् भन्नुपर्दा नेपालको कन्टेक्समा भन्नुपर्दा चाहिँ 150 जना मध्ये एकजनालाई चाहिँ क्यान्सर छ र विश्वमा हेर्दाखेरि चाहिँ 3 जना मध्ये एकजनालाई चाहिँ तपाईँको बच्चालाई क्यान्सर लागेको छ है भन्नुपर्ने अवस्था आइरहेको छ अहिले चाहिँ।
अब जस्तै नेपालकै हकमा हेर्नु पर्दाखेरि नेपाल एउटा गरिब राष्ट्र होइन, हेल्थको सेक्टरमा हामी अलिकति परीक्षणमै पनि पछाडि छौँ होइन। नेपाली बालबालिकाहरूमा चाहिँ कुन खालको क्यान्सर र कुन अवस्थामा आउनुहुन्छ यहाँसम्म ठोकिने बिरामीहरू चाहिँ?
नेपालको मात्र नभनिकन पहिला त विश्वकै भनेर भन्छु म होइन, त्यसपछि नेपालमा जाउँ। विश्वमै कुरा गर्दाखेरि चाहिँ बालबालिकाहरूमा हुने क्यान्सर भनेको चाहिँ ब्लड क्यान्सर, जसलाई चाहिँ रक्त क्यान्सर भनेर भनिन्छ। ब्लड क्यान्सर चाहिँ कमन छ र नेपालको कन्टेक्समा नि यही नै छ, ब्लड क्यान्सर चाहिँ कमन छ। तर जनचेतनाको अभावको कारणले गर्दा होला, यही नै भन्नु पर्यो अहिलेको कन्टेक्समा चाहिँ। त्यो हेर्दाखेरि चाहिँ बालबालिकाहरू चाहिँ सुरुको अवस्थामा आउने जुन लक्षणहरू देखिने बित्तिकै आउनु हुने महानुभाव अभिभावकहरूले जुन बच्चा लिएर आउनु छ त्यो चाहिँ एकदमै कम छ। यो चाहिँ जनचेतनाको अभावले हो अथवा आर्थिक भारको अभावको कारणले गर्दा हो अथवा कुनै ठाउँमा पुगेर पनि तपाईँको सम्बन्धित ठाउँमा आइपुग्नको लागि चाहिँ ट्रान्सपोर्टेसनको अभावले हो अथवा तपाईँको चाहिँ यो ठाउँमा जानुपर्छ भन्ने कुराको चाहिँ ज्ञान नभएर हो। आउँदाखेरि चाहिँ अर्ली स्टेजमा नआइकन धेरैजसो बालबालिकाहरू चाहिँ लेट स्टेजमा प्रेजेन्ट हुने गर्नुभएको छ।
अब जनचेतनाकै कुरालाई अलिकति जोड्नु पर्दाखेरि होइन, बालबालिकालाई पनि क्यान्सर हुन्छ र ठुलो मान्छेलाई अथवा एउटा ज्येष्ठ उमेर भइसकेपछि मात्रै हुन्छ भन्ने हाम्रो आम धारणा छ नि होइन। बालबालिकामा चाहिँ कुन अवस्थामा चाहिँ क्यान्सर हुन्छ अथवा के हुन्छ, सम्भावना कति हुन्छ, त्यो एउटा चिकित्सकीय हिसाबले भनिदिनुहोस् न।
हो, यो कुरा चाहिँ धेरैले सोध्ने गर्नुभएको छ, धेरैलाई ज्ञान पनि छैन होला कि बालबालिकालाई पनि क्यान्सर हुन्छ भनेर। हो, क्यान्सरले अहिले कुरा गर्ने हो भने, क्यान्सरकै मात्र कुरा गर्ने हो भने क्यान्सरले यो उमेर फिक्स उमेर यति वर्षदेखि यति वर्षको लागि मात्र क्यान्सर लाग्छ अथवा यो समुदायलाई लाग्छ अथवा चाहिँ यस्तो प्रकारको क्यान्सर लाग्छ भन्ने कसैलाई पनि फिक्स छैन। त्यसैले क्यान्सरले उमेर भन्दैन। सानो भर्खर जन्मेको बच्चा अथवा आमाको गर्भमै रहेको बच्चालाई पनि क्यान्सर हुन्छ र जन्मिँदाखेरि भर्खर जन्मिँदा पनि त्यो बच्चा क्यान्सर भएर जन्मेकोहरू पनि छन् र फिक्स यति उमेर भन्ने चाहिँ छैन। तर हामीले टेन्टेटिभ डाटा निकाल्दाखेरि चाहिँ 2 वर्षदेखि 10 वर्षको बिचको अन्तरालको बच्चाहरूलाई चाहिँ धेरै क्यान्सर भएको भेटिएको छ। र यही नै क्यान्सर भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ क्यान्सर त जुनै किसिमको पनि हुन्छ, यो भागको यो अङ्गमा मात्र लाग्छ भन्ने छैन। ब्लड क्यान्सर कमन भए पनि अरू विभिन्न भागमा लाग्ने ट्युमर पनि तपाईँको चाहिँ कमन छ, जस्तै ब्रेन ट्युमरहरू, लिम्फोमाको कुरा गर्नुपर्दा किडनीको क्यान्सर, लिभरको क्यान्सर जुनै पनि अङ्गमा जहाँ कहीँ हुनसक्छ। ठुलोको भन्दा सानोको क्यान्सर चाहिँ यही चिजमा अलिकति फरक छ, किनकि ठुलोलाई जुन हामी cervical cancer, breast cancer, lung cancer भनेर भनिन्छ, यो चिजहरू चाहिँ बच्चाहरूमा हुँदैन। तर बच्चाहरूमा हुने जुन किसिमको हामीले टेन्टेटिभ जुन वर्ल्डमा हुने चिज भनेर अथवा नेपालको कन्टेक्समा भन्ने चिज जुन कमन छ त्यो चिजहरू चाहिँ सबै प्रकारको लागेर आउनुभएको बच्चाहरू चाहिँ हाम्रोमा आइपुग्नु भएको छ, ठोकिन आइपुग्नु भएको छ।
त्यसो भए डाक्टर, एउटा अभिभावकले होइन आफ्नो बच्चालाई कस्तो खालको लक्षण देखियो भने, किनभने क्यान्सर त तुरुन्तै पत्ता लागिहाल्ने पनि हाम्रोमा स्रोत साधन पनि त्यो हिसाबको छैन होइन, कति दूरदराजको अभिभावकहरू यहाँ आइपुग्नुहुन्छ, आफ्नो बच्चामा कस्तो खालको लक्षण देखियो भने चाहिँ ए क्यान्सर होला कि भनेर त्यो अस्पतालसम्म अभिभावकले पुर्याउने त?
धेरैजना अभिभावकले कस्तो सोच्नुहुन्छ भने मैले त मेरो 7 पुस्ता कसैलाई पनि छैन क्यान्सर, न आमापट्टि छ न बाउपट्टि छ, 7 पुस्ता कसैलाई पनि छैन भने मेरो बच्चालाई क्यान्सर हुन्छ भने कसैले पनि कल्पना गर्नुहुन्न। र त्यो चिज तिम्रोलाई हुन्छ तिम्रोलाई हुँदैन भनेर भन्न पनि सकिँदैन। कसलाई हुन्छ, सडनली शरीरमा डिएनएमा म्युटेसनल चेन्जेस कसको शरीरमा कसरी आउँछ भन्ने कुरा थाहा छैन। स्पेसली झन् बालबालिकाको हकको कुरा गर्ने हो भने ठुलोको र सानोको कम्पेयर गर्दाखेरि चाहिँ किन फरक छ भन्ने हामीले भन्छौँ भने जुन ठुलोलाई हामी वातावरणीय कारण, तपाईँको जाँड रक्सीको कारणले गर्दा, इन्भाइरोमेन्टल फ्याक्टरको कारणले गर्दाखेरि हुन्छ भनेर जुन भन्छौँ त्यो चिजहरू चाहिँ बालबालिकामा चाहिँ अलिकति भिन्न छ, किनकि भर्खर जन्मेको बच्चालाई क्यान्सर हुनु भनेको त सबैको जेनेटिक कज हुन्छ भन्ने पनि छैन। र वर्ल्डमा र नेपालमै पनि को कन्टेक्स्ट कुरा गर्दा अथवा वर्ल्डको कुरा गर्दा अहिलेसम्म किन क्यान्सर भएको छ बालबालिकालाई भन्ने कज चाहिँ अहिलेसम्म एक्ज्याक्ट यही कारणले हुन्छ भन्ने कुरा पत्ता लगाउन सकिएको छैन। त्यसले गर्दा हामीले प्रिभेन्ट गर्न त सक्दैनौँ कि यस्तो गर्यो भने चाहिँ क्यान्सर लाग्छ है बच्चाहरूलाई भनेर प्रिभेन्ट गर्न सक्दैनौँ। तर कुनै पनि असाधारण सिम्टम्स अथवा साइन्स देख्नुभयो भने, कुनै पनि शरीरमा चाहिँ तपाईँको कुरा गर्नुपर्दा ब्लड क्यान्सर कमन भनेर भन्दाखेरि चाहिँ अब लगातार ज्वरो आउनु, ज्वरो निको नहुनु, अब अथवा कुनै सिटामोल, कुनै ज्वरो कहीँ गएर विशेषज्ञ डक्टरकोमा गएर जाँच गरेर औषधि लिँदाखेरि कसैले पनि सुरुमा त यो बच्चालाई क्यान्सर भएको भन्ने त थाहा हुँदैन। सुरुमा त आउने लक्षण कमन सिम्टम्स भनेकै ज्वरो नै हो। शरीरमा कुनै पनि किसिमको सङ्क्रमित हुने बित्तिकै आउने लक्षण नै ज्वरो हो। यसको लागि औषधि प्रयोग गरेर 2-3 दिनमा पनि ज्वरो कम भएन भने चाहिँ त्यस्तो केसमा चाहिँ वेट गरेर बस्नु चाहिँ हुँदैन, गएर चाहिँ अब हुँदैन भनेर चाहिँ विशेषज्ञ डक्टरकोमा जानुपर्ने हुन्छ। र अर्को चाहिँ विभिन्न शरीरमा दाग धब्बाहरू देखियो भने, कतैबाट ब्लिडिङ भयो, नाकबाट ब्लिडिङ भयो, मुखबाट ब्लिडिङ भयो, रगतमा कतै दिशामा कतै रगत गयो भने र शरीरमा कतै गाँठागुठीहरू आयो भने, धेरैजना अभिभावकले चाहिँ दाग धब्बाहरू आउँदाखेरि पनि चिकित्सककोमा नलैकन आफैले औषधि किनेर खुवाउनु भएको पनि भेटाइएको छ। र अर्को दाग धब्बाहरू आउँदाखेरि चाहिँ बोक्सीले टोक्यो बच्चालाई भनेर चाहिँ अथवा तपाईँको झारफुकतिर लाग्नु भएको पनि भेटिएको छ। त्यस्तो केसमा चाहिँ सुरुमै लक्षण देखिँदाखेरि आउनुभयो भने सुरुमै सम्भव छ, सजिलो किसिमको हुन्छ, डायग्नोसिस टाइमली हुने भयो, साधारण दबाई स्टार्ट गरेर चाहिँ ठिक हुन्छ। तर उहाँहरूले के गर्नुहुन्छ त यो चिजलाई चाहिँ ध्यान नदिकन मेरो बच्चालाई त यस्तो हुनसक्छ र भन्नेतिर जनचेतना नगइकन यो साधारण हो अथवा सामान्य हो भनेर चाहिँ इग्नोर गरेर बस्नु हुँदाखेरि चाहिँ यो स्ट्यान्डर्ड रिस्कबाट अब तपाईँको चाहिँ अलिकति गाह्रो अप्ठ्यारो किसिमकोतिर धकलिन जान्छ।
अब उपचार पद्धतिको हामी थोरै कुरा गरौँ होइन। ब्लड क्यान्सर नेपालको हकमा कमन क्यान्सर यहाँले भनि नै हाल्नुभयो। अनि आम अभिभावकमा चाहिँ ब्लड क्यान्सर लाग्ने बित्तिकै ला मेरो बच्चालाई क्यान्सर भयो, अब कसरी बचाउने, बाँच्छ कि बाँच्दैन होइन, ठुलै मान्छेलाई पनि त्यो त्रासदी हुन्छ होइन। उपचार कतिसम्म सम्भव छ, कुन स्टेजमा आए सम्भव छ र बचाउने सम्भावना कतिको छ, त्यो पनि अलिकति भनिदिनुहोस् न।
ब्लड क्यान्सरको हकमा चाहिँ हामी स्टेजिङ भनेर भन्दैनौँ, ट्युमरको केसमा मात्रै हामी स्टेजिङ भनेर भन्छौँ। ब्लड क्यान्सर भनेको चाहिँ स्टेजिङ हुँदैन, तर यसलाई पनि विभाजन गरिएको छ कि स्ट्यान्डर्ड रिस्क र हाई रिस्क भनेर। अब स्ट्यान्डर्ड रिस्क भनेको चाहिँ सजिलो किसिमको 2 वर्षदेखि 9 वर्षको बिचको अन्तरालको अथवा तपाईँको सुरुको अवस्थामा चाहिँ कसरी आइपुग्नु भएको छ त्यसरी चाहिँ हामी टेस्ट गरेर जाँच गरेर पत्ता लगाउँछौँ कि यो स्ट्यान्डर्ड रिस्कमा पर्छ कि हाई रिस्कमा पर्छ भनेर। स्ट्यान्डर्ड रिस्कमा आइपुग्नु भयो भने अलिक सजिलो किसिमको साधारण दबाईले चाहिँ हामी उपचार गर्छौँ। हाई रिस्कको आइपुग्नु भयो भने जुन हामीले उपचार पद्धतिमा युज हुने केमोथेरापी छ अलिकति कडा रूपमा प्रस्तुत हुनुपर्ने हुन्छ। अब ब्लड क्यान्सरको हकमा उपचारको प्रविधि सोध्नुहुन्छ भने केमोथेरापी, रेडियोथेरापी र सर्जरी जुन हामीले चाहिँ हरेक क्यान्सरको लागि चाहिँ विभाजित गरिएको छ हरेक क्यान्सरको रोगको उपचारको लागि। ब्लड क्यान्सरको हकमा चाहिँ हामीले ट्युमर नभएको कारणले गर्दा ब्लडसँग रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ हामी यसलाई चाहिँ केमोथेरापी र कसै कसैलाई चाहिँ रेडियोथेरापी प्लस दुई किसिमको चाहिँ यसमा उपचार हुन्छ। त्यो पनि तपाईँको चाहिँ छुट्याएर अब यो स्ट्यान्डर्ड रिस्क हो कि हाई रिस्क हो कि सबैलाई रेडियोथेरापी नै चाहिन्छ भन्ने छैन, तर सबैलाई साधारण रूपमा हेर्नु पर्दाखेरि चाहिँ केमोथेरापी नै हो यसको उपचार। र यसको उपचार पद्धति चाहिँ अलिकति लामो छ, त्यसैले चाहिँ अभिभावकहरूले चाहिँ अलिकति धैर्य धारण गर्नुपर्ने हुन्छ। सुरुकै अवस्थामा आउनुभयो भने चाहिँ 80 to 90% चाहिँ क्योर रेट छ। भन्न खोजेको 100 जनामा 80 जनालाई चाहिँ सुरुकै अवस्थामा आउनुभयो भने चाहिँ हामीले बचाउन सक्छौँ। र त्यसैले हामी चाहिँ
यो आँकडा चाहिँ रक्त क्यान्सरको मात्रै कि अन्य खाले क्यान्सरमा पनि, जस्तै जति एज हुँदै गयो त्यति चाहिँ उपचारले छुँदैन भनेर त्यो त अब वैज्ञानिक नै ऊ छ होइन।
अन्य खाले क्यान्सरमा पनि हजुर हजुर हजुर
बालबालिकामा चाहिँ त्यो कतिको के हुन्छ?
बालबालिकाको हकको हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले 70 देखि 80% रूपमा चाहिँ हामी उपचार सम्भव छ। तर त्यसको लागि पनि अगाडि नै जनचेतना, त्यसैको लागि जनचेतनाको अभाव छ कि अगाडिकै स्टेजमा सुरुमै डायग्नोसिस हुन सकियो भने चाहिँ उपचारको पद्धति उपचारले पनि छुने भयो, उपचार औषधि उपचार लाग्ने भयो।
तर नेपालको हकमा चाहिँ धेरै बालबालिकाहरू उपचारको पहुँचमा हुनुहुन्न होइन?
धेरै बालबालिकाहरू चाहिँ हो, त्यो भएको कारणले गर्दा 60 देखि 70% मात्र हामीले चाहिँ निको पार्न सकिरहेका छौँ अहिले। किन भन्दाखेरि सुरुमै लक्षण देखिने बित्तिकै उहाँहरू आउनुहुन्न।
यसमा चाहिँ अभिभावककै कमजोरी भन्नुहुन्छ अथवा राज्यले सबै ठाउँमा सेवा दिन नसकेको भन्नुहुन्छ? अब यहाँको त लामो 8 वर्षको एउटा अनुभव पनि छ होइन, यहाँले एउटा सरकारी अस्पतालमा पनि काम गरेर यहाँ आउनु भएको छ होइन, के लाग्छ यहाँलाई, यहाँको अनुभवले के भन्छ?
यो अभिभावकको मात्र यसमा दोष देख्दिनँ म, अभिभावकको अथवा समाजको मात्र नभइकन सरकारले जुन तपाईँको चाहिँ राज्यले गर्नुपर्ने जुन एउटा जिम्मेवार छ त्यो जिम्मेवार पनि पूर्ण रूपमा चाहिँ पुरा गरेको छ जस्तो लाग्दैन। किन भन्दाखेरि हामीले चाहिँ फोकस खालि तपाईँले देख्नुभयो भने खालि ठुलो मान्छेलाई मात्र क्यान्सर भएको अथवा भनौँ न अभिभावकलाई मात्र जनचेतना नफैलिएको भए त उहाँहरूले मेरो बच्चालाई पनि क्यान्सर लाग्छ र अथवा समाजले चाहिँ बच्चालाई पनि क्यान्सर हुन्छ र भन्ने क्वेसन मार्क गर्दैन थियो। यो भन्न खोजेको चाहिँ अहिलेसम्म पनि जनचेतना फैलिएको छैन कि बच्चाहरूलाई पनि क्यान्सर हुन्छ र लागे पनि तपाईँको चाहिँ अहिले चाहिँ उपचार पद्धति नेपालमै छ र उपचार गर्ने डक्टरहरू हुनुहुन्छ, चिकित्सकहरू चाहिँ अहिले चाहिँ हुनुहुन्छ हो। हामी थोरै मात्रामा मात्र छौँ नेपालमा यो विषयसँग सम्बन्धित रोगको उपचार गर्ने डक्टरहरू, बाल रोगको स्पेसली थोरै मात्रामा मात्र छौँ, तर उपचार नेपालमै सम्भव छ भन्ने चिज चाहिँ कतिजनामा चाहिँ ज्ञान छैन। यो चिज चाहिँ राज्यले पनि ध्यान आकर्षण गराएको छैन। र अर्को जुन राज्यले जुन आर्थिक तपाईँको चाहिँ आर्थिक भार जुन अभिभावकलाई पर्छ त्यो चिजको लागि चाहिँ आर्थिक भारको सहयोगको रूपमा पनि जुन आर्थिक सहयोग गरिरहेको छ त्यो पनि पर्याप्त छैन
र अर्को कुरा चाहिँ रोग पहिचानमा पनि समस्या देखिन्छ होइन, जस्तै अब एउटा अस्पतालमा एक थोक भनिदिने, राम्रोसँग डायग्नोस नहुने, त्यसपछि प्यारेन्ट्सले अर्को ठाउँमा दौडाउने, अर्को ठाउँमा पनि नहुने, त्यो हुँदाखेरि चाहिँ रोग छिप्पिने सम्भावना पनि हुन्छ।
देखिन्छ।
यो किन होला, यस्तो के लाग्छ यहाँलाई?
यो चाहिँ हाम्रो यो फिल्डको चिकित्सकको अभाव, एउटा जनशक्ति अभाव, एउटा चाहिँ ट्रेन सबैजना नहुनुभएको कारणले गर्दा यो रोगसँग विशेषज्ञ स्पेसली सबैजना हेल्थ सेक्टरको मान्छेहरू र अर्को चाहिँ तपाईँको हस्पिटलहरू, हस्पिटल हेल्थ पोस्टदेखि लिएर सबै ठाउँमा चाहिँ यो रोग पत्ता लगाउने टेक्निकहरू, इक्विपमेन्टहरू चाहिँ अभाइलेबल नभएको कारणले गर्दा सम्बन्धित ठाउँमा मात्र रोग पत्ता लगाउनलाई चाहिँ इक्विपमेन्टहरू भएको कारणले गर्दाखेरि चाहिँ सानसानो ठाउँमा चाहिँ रोग पत्ता नलाग्ने कारण चाहिँ त्यो हो। त्यो भएको कारणले गर्दा र जनशक्तिको अभाव, एउटा चाहिँ जनशक्ति नै भन्नुपर्छ, किनकि यो रोगसँग सम्बन्धित विषयमा चाहिँ ट्रेनिङ गरेर ट्रेन गरेर म्यान पावर चाहिँ त्यो ठाउँमा विकसित, त्यो ठाउँमा चाहिँ हामीले एक एकजना एटलिस्ट सबै ठाउँमा खटाउन सकियो भने इक्विपमेन्ट नभए पनि उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि साइन सिम्टम्स केही देखिने बित्तिकै उहाँहरूलाई त चेतना हुन्छ नि, उहाँहरूले त सम्बन्धित ठाउँमा रिफर गर्न सक्नुहुन्छ नि, सम्बन्धित ठाउँमा जानुहोस् भनेर भन्न सकियो नि। त्यो भयो भने त कमसेकम अर्ली स्टेजमै पत्ता लाग्ने भयो नि।
र बालबालिकामा चाहिँ एउटा सानै उमेरमा रोगले छोएको हुँदाखेरि चाहिँ धेरैमा के हुन्छ भने मेरो बच्चालाई पछि फेरि फर्किन्छ कि क्यान्सर, दोहोऱ्याएर पो हुन्छ कि अथवा कतिसम्म बाँच्छ होला भन्ने पनि एउटा अभिभावकमा चाहिँ त्यो खालको त्रास पनि हुन्छ। यसको पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
हो, यो रोग लागिसकेपछि कस्तो छ भन्दाखेरि हजुरको सबै रोग निको हुन्छ भन्ने पनि छैन र जुन रोग निको भइसकेको छ त्यो रोगमा चाहिँ रोगको प्रकार हेरेर कसैको फर्किने कसैको नफर्किने हुन्छ। रोगको प्रकार हेरेर सबैलाई फर्किन्छ भन्ने छैन। 5 वर्षको दौरानमा चाहिँ 5 वर्षसम्म चाहिँ हामीले फलोअपमा राख्छौँ। 5 वर्ष सकिसकेपछि चाहिँ कुनै बच्चा त्यसपछि रोग फर्किएन भने चाहिँ लाइफ लङ उसले आजीवन उमेर जति लिएर आएको छ त्यति बाँच्ने गरेको छन् बच्चाहरूले। तर त्यसमा पनि तपाईँको चाहिँ अब यो उपचारको दौरानमा केमोथेरापी, रेडियोथेरापी, यो विभिन्न टक्सिक दबाईहरू पाएको कारणले गर्दा सेकेन्डरी म्यालिग्नेन्सी, अर्को फेरि पनि अरू नै क्यान्सर, त्यही क्यान्सर नभइकन अरू नै क्यान्सर हुने सम्भावना पनि छ। र अर्को चाहिँ वृद्धि विकासमा, बच्चाहरूको विकासमा चाहिँ मेन्टली डेभलपमेन्टको कारण कुरा गर्नुपर्दाखेरि चाहिँ अब हाइटको कुरा गर्नुपर्दा, हर्मोनल इम्ब्यालेन्सको कुरा गर्नुपर्दा, इन्फर्टिलिटीको कुराहरू गर्नुपर्दाखेरि चाहिँ यो टक्सिक मेडिसिनको कारणले गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू झेल्नुपर्ने कारण पनि हुन्छ पछि।
तर त्यति हुँदाहुँदै पनि अब नेपाल क्यान्सर हस्पिटलले नै धेरै कार्यक्रमहरूमा देखाइरहेको हुन्छ कि क्यान्सरबाट सुरक्षित भएका बच्चाहरू होइन, उपचार भएका बच्चाहरू धेरै ठुलो ठाउँमा पुगिसक्नु भएको पनि हुन्छ, आफ्नो प्रोफेसनमा लागिसक्नु भएको, त्यो पनि त पाटो छ।
सबैलाई हुन्छ भन्ने छैन, कोही कोहीमा चाहिँ त्यो चिज चाहिँ टक्सिक मेडिसिनको कारणले गर्दाखेरि हुने हो, तर सबैमा चाहिँ एकनासे सबैलाई यही नै चिज हुन्छ, यो हुन्छ नै भन्ने पनि छैन।
र अन्त्यमा है, अभिभावकले एउटा अभिभावकलाई चाहिँ होइन आफ्नो बच्चालाई भोलि क्यान्सर नहोस् भन्नको लागि चाहिँ के भन्न चाहनुहुन्छ, मेसेज के दिन चाहनुहुन्छ?
हामी चाहिँ चाइल्डहुड क्यान्सर is curable त्यो नै भन्छु म चाहिँ, एउटा कन्टेक्समा चाहिँ यो नारा नै अगाडि लिएर बढेको छु मैले चाहिँ, चाइल्डहुड क्यान्सर is curable. तर सचेत रहौँ, जानकारी लिउँ है। त्यही भएर बालबालिका क्यान्सर चाहिँ समयमै उपचार भएको कारणले गर्दा समयमै हामीले चाहिँ रोग पत्ता लगाउन सक्यौँ भने चाहिँ उपचार सम्भव छ र निको हुन्छ।
त्यसैले चाहिँ समयमै कुनै पनि तपाईँको असाधारण सिम्टम्स देखिने बित्तिकै, असाधारण चिज, नर्मली बालबालिकाहरू चाहिँ नर्मल डेली लाइफमा गइरहेछ, पढिरहेछ, राम्रोसँग सबै चिज भइरहेछ, कुनै पनि चिज चाहिँ केही शङ्का लाग्ने बित्तिकै त्यसलाई चाहिँ हामीले चाहिँ इग्नोर गरेर घरमा नबसौँ। विशेषज्ञ डक्टरकोमा यो भन्दिनँ कि म क्यान्सर, किनकि सबै बालबालिकालाई कुनै सिम्टम्स देखिने बित्तिकै चाहिँ तपाईँको त्यो क्यान्सरै हो भन्ने छैन। इन्फेक्सनको कारणले गर्दाखेरि पनि ज्वरो आउन सक्छ, इन्फेक्सनको कारणले गर्दाखेरि दाग धब्बाहरू हुनसक्छ, टाउको दुख्ने, रिङ्गाटा लाग्ने, भोमिट आउने, यस्तो कुनै पनि समस्या देखियो भने चाहिँ यो क्यान्सरै हुन्छ भन्ने छैन। तर रोग छुट्याउने काम त चिकित्सक हो र विशेषज्ञ डक्टरकोमा जानु पर्यो। क्यान्सर विशेषज्ञकोमा जानुपर्छ भन्ने पनि छैन। बाल विशेषज्ञकोमा जानुहोस्, बालरोग विशेषज्ञकोमा, उहाँहरूले छुट्याइदिनुहुन्छ कि यो असाधारण सिम्टम्स देखिएको हो होइन भन्ने कुरा, र उहाँहरूले जे सजेसन दिनुहुन्छ, उहाँहरूले अब होइन यो त अब अलिकति लक्षण चाहिँ नराम्रो खराब रोगकोतिर लागेको छ है भन्ने कुरा अलिकति जनचेतना दिनुभयो भने त्यसपछि चाहिँ बाल क्यान्सर रोग विशेषज्ञकोमा जाने हो।
हस्, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर।
हस्, धन्यवाद।
बालबालिकामा हुने क्यान्सर होस् या अन्य कुनै रोग, सचेतनाका लागि सबैभन्दा पहिलो भूमिका हुन्छ अभिभावकको, किनकि हामीले भन्ने गरेका छौँ समयमा सतर्कता जीवनको रक्षा। कार्यक्रम जनता हेल्थको आजका लागि निर्धारित समय सकिसकेको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।